आज यसो बिदाको दिन, घाम लागेको दिन, के खाने भन्ने कुरा भयो दिउँसोको नास्ता। अनि त्यसपछि राधाले चाहिँ चटपटे खाने भन्न थालिन् के, किनभने उसको चाहिँ फेभरेट खाना भनेको चटपटे। यो गर्दा पनि चटपटे, त्यो गर्दा पनि चटपटे, जतिखेर चटपटे चटपटे। अनि ल हुन्छ नि त, जाऊ लिएर आऊ भनेर अलिकति पैसा दिएर सामान लिन पठाएको। एउटा भुजा र एउटा चाउचाउ यहाँनिर छ, यी एउटा भुजा र एउटा चाउचाउ लिएर आएको छिन्। अनि मलाई बनाउनु दिन्दिनँ अब त, आफै बनाउने गरे, आफै बनाउँछु गरे।
नछोइसके म आफै गराउँछु।
अँ म लौ तिम्रो लौ, आफै बनाऊ।
म गएर पखालेर लिएर आएस्।
बनाउन आउँछ तिमीलाई?
आइहाल्छु नि।
नाटक के अझ, खो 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 खो, छिटो लिएर आऊ।
होइन के अन्त खुर्सानी ओरायो के हुँदैन, एउटा हाले पनि जे भए नि हाल्न त हाल्ने हो नि खुर्सानी। ला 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 ला
आमा एउटा मात्रै खुर्सानी, खुर्सानीले पुग्छ।
पुगिहाल्छु नि।
तिमी यस्तो यस्तो नगर त धेरै। लौ म काटिदिन्छु।
म आफै गएर आइहाल्छु।
अर्को चक्कु लिएर आऊ, म प्याज काट्छु।
छँदै छैन अर्को चक्कु, मैले भाँचिसकेँ।
छ त त्यहाँभित्र, ढिलो हुन्छ क्या छोरी, म छिटो चट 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 गरेर काटिदिन्छु क्या।
अहिले हात काट्छिन्छ अनि हुन्छ। यत्रो ठुलो भएर,
उता जाऊ, म यहाँ बस्छु कि।
आँखाभन्दा ठुलो भएर अब त म क्या गर्छु हजुरलाई थाहा छ।
तिमी यस्तो गर न, यो भुजा फुटालेर यसमा हाल्दै गर।
के भुजा फुटाल्छन् कि चाउचाउ फुटाल्छन् मामु?
दुइटै फुटाल। यो चक्कु पनि आफै प्याज काट्दाखेरि आफै भाँच्ला जस्तो रहेछ।
अर्को हजुरले भाँचिया हो कि खै कसरी भाँचियो? खै यहाँ काट्छु त। बस बस
चटपटे खाने हो आज त दालमोटसँग।
निकालिहाले। अब हाल्छु। वाउ वाउ, I सबै पो हाल्दा त मैले।
अनि एउटा भुजालाई एउटा भुजा बन्न आयो, एउटा चाउचाउलाई त्यत्रो भुजाले पुग्छ? आधा हाल त्यसमा खान, भोलि चियासँग खाना हुन्छ। अनि भोलि फेरि तिमीले मामु चटपटे खाने चटपटे भन्छौ, फेरि त्यतिखेर एउटा चाउचाउमा मिसाइदिउँला के।
पुरै हाल्दै के हुन्छ। दालबाट चाहिँ म सबै हाल्छु हस्।
हाल हाल, कतिवटा दालमोट ल्याएछौ? आया खुट्टै दुख्यो।
एउटा ल्याएको होइन, घरमै थियो, घरमै थियो क्या मामु, थोरै छ।
अब चाहिँ यहाँ प्याज हालौँ है सानी। भइसक्यो, खनाइसक्यौ?
यति भयो हुन्छ नि।
ल प्याज टक्कला। नुन खोइ त, नुनहरू हाल्दै गर न।
नुन होइन, म पहिला यो हाल्छु क्या। यो बचेको होस्।
हस्,
अब चाहिँ म हालिरहेको छु यो चाउचाउ। चाउचाउलाई चाहिँ पहिला धुलो गराउनुपर्छ क्या, नत्र फेरि राम्रो हुँदैन कि खाँदाखेरि। एउटाको भागमा चाउचाउ भरि पर्छ, एउटाको भागमा चाउचाउ नै पर्दैन कि नफुटाले भने।
मेरो भागमा चाउचाउ मात्र परेको अरे, तिम्रो भागमा भुजा भुजा मात्र परेको अरे के।
ऐया बाबाई, कति आशा लगाएको हो कि मम्मीले पनि। याहु, मलाई चाहिँ मम्मी हजुरलाई कुन चाउचाउ मनपर्छ? वाइ वाइ कि गजबको पिरो?
मलाई थाहा छैन,
मलाई त वाइ वाइ मनपर्छ।
मलाई खान पाएपछि सबै मनपर्छ।
Why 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 के भन्छिन्छ भन्छिन्छ के मामु त आफूलाई। या गर्मी भएर कस्तो भइसक्यो साथीहरू। म चाहिँ हल्का यता हाल्छु हस्।
ल टमाटर ठुलो ठुलो दाना काटेँ के हो मैले टमाटरको?
मम्मी केही हुँदैन अब हजुरको भागमा टमाटर।
खुर्सानी त दुईटा मात्रै के जम्मा,
खै यो काट्छ त बास।
दुईटा खुर्सानीले मात्र पिरो हुन्छ र?
खै तल गएर टिपेर ल्याइछु न, म जान्न।
म जान्न।
अघि मैले यो दुईटा टिपेर ल्याएँ, अब हजुरको दुईटा टिपेर ल्याइछु, हिसाब बराबर।
हिसाब किताब अझ
मलाई फेरि यो गजबको पिरो चाउचाउ यसरी नुनहरू नहालेर खान पनि मनपर्छ क्या।
सबै नखाउन अहिले, त्यहाँ हाल। अब यस्तो छ होला, फुल भयो होला, अन गर्न बिर्सिसक्यो होला।
आहा चुक, आहा वाउ वाउ।
भुजामा त कमिलै कमिला छ त।
खै
अरू भुजामा गरे यो उमा के अरे दालमोटमा।
यस्तो यस्तो गरेर मिसाइदिन्छु अब सबै। त्यही त अघि मिसेकै थिएन, मिसेकै थिएन अघि त।
हामी लिएर आउँला त। हानिदिन्छु त फोटो, त्यो बन्द गरेर। ल
साथीहरू, अब मेरो मम्मीले चाहिँ चटपटे बनाउन लागिसकेको छ, हेर्नुहोस् कस्तो राम्रो छ।
चटपटी चटपटी दामी दामी चटपटी।
अब मेरो भाग बार्दैछ मलाई।
नानी तिमीले र मैले यहीमा खाने कि तिमी छुट्टै खान्छौ?
हजुर, म त छुट्टै खान्छु।
धेरै भाग खोज्नलाई हेर्न। केमा खान्छौ? यहीमा खान्छौ?
अँ, चम्चा त यही भेडा यही ल्याइदिएँ मैले त।
ए तिमीलाई त के भन्ने अब, दुई दुई भए हुन्छ नि, 2.5 ल नै 2.5।
खै के भन्नु, नाइ तिन चाहिन्छ।
तिमीलाई यति 2.5।
ए ल ल,
अब यति चाहिँ राधाको भाग अनि यति चाहिँ राधाको बाबा र अनि मेरो भाग। हामी बाबाले र मैले यो खान्छौँ, तिमीले यो खाऊ है त।
ओके।
कस्तो छ? मिठो छ?
बब्बाल।
मिठो भएको रहेछ।
आखिर बनाएको कसले?
मैले ल ल मानिदियो तिमीले बनाएको।
मैले। साथीहरू, हामीले चाहिँ आज घाम लागेको दिन चटपटे गराएर खायौँ। तपाईँहरू पनि घाम लागेको दिन चटपटे गराएर खानु होला। Bye bye. तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। Thank you for watching. See you in next video.
See you in next video. Bye bye.
Bye bye.